च्याप्टर 42 को मिनिङमा छ खागु फर्निचर, खागु फर्निचर, खागु यनमा फर्निचर घोट्ने काम, खागु यनमा फर्निचर घोट्ने काम, खागु छेजाक फर्निचर निर्माण, खागु छेजाक फर्निचर निर्माण, खक्चङ दोइदा चिन्ता हुनु, खक्चङ दोइदा चिन्ता हुनु, ख्यन्गो हादा बलियो हुनु, ख्यन्गो हादा बलियो हुनु, खोगुप सुरप्ता उच्च स्तरको लग्जरीयुक्त, खोगुप सुरप्ता उच्च स्तरको लग्जरीयुक्त, खोजाङ नादा बिग्रनु, खोजाङ नादा बिग्रनु, खोफुमजिल उच्च गुणस्तर, खोफुमजिल उच्च गुणस्तर, ख्योछे हादा फेर्नु परिवर्तन गर्नु, ख्योछे हादा फेर्नु परिवर्तन गर्नु, खुराइन्द ग्राइन्डर, खुराइन्द ग्राइन्डर, खिरी लम्बाइ, खिरी लम्बाइ, कालकुमादा सफा हुनु, कालकुमादा सफा हुनु, कुल भनेको चौरसी, त्यो काठ ताछ्ने उपकरणलाई चाहिँ कुल भनेर भनिन्छ। त्यस्तै नालमुल आरी अथवा ब्लेड, नालमुल आरी अथवा ब्लेड। त्यस्तै नेजाङ दोइदा भित्र स्थापित गरिएको, नेजाङ दोइदा भित्र स्थापित गरिएको। त्यस्तै नुन्खोतुल से अप्सी पारुदा सरी फाप्पुदा अत्यन्तै व्यस्त हुनु, नुन्खोतुल से अप्सी फाप्पुदा अत्यन्तै व्यस्त हुनु, नुक्किमुल छुदा महसुस गराउनु आभास दिलाउनु, नुक्किमुल छुदा महसुस गराउनु आभास दिनु, थायङिएयो भाग्यले राम्रै भयो अथवा सौभाग्यको कुरा हो, थायङिएयो भाग्यले राम्रो भयो अथवा यसलाई सौभाग्यको कुरा हो भनेर पनि भन्न सकियो। थेबी हादा तयारी गर्नु, थेबी हादा तयारी गर्नु, थेप्फे काठ ताछ्ने रन्जा, थेप्फे काठ ताछ्ने रन्जा, थौक अझै, थौक अझै, थोसेक हादा रङ लगाउनु, थोसेक हादा रङ लगाउनु, थोजाङ छागप रङ लगाउने काम, थोजाङ छागप रङ लगाउने काम, थुक्के मोटाइ, थुक्के मोटाइ, ताक मात्के ठ्याक्कै मिल्ने, ताक मात्के ठ्याक्कै मिल्ने। त्यस्तै लोल्ल भनेको चाहिँ यसलाई अब रोलरलाई के भनौँ, यसलाई लोल्लै भनौँ होइन, लोल्ल भनेको रोलर के, रङ लगाउने रोलरलाई लोल्ल भनेर भन्छ। त्यस्तै मागामजेरुल छिरादा अथवा फारुदा भनेको चाहिँ अन्तिम कोटिङ लगाउनु के, पेन्ट लगाइसके पछाडि लगाउने कोटिङलाई के भन्छ, मागामजेरुल छिरादा अथवा यसलाई चाहिँ फारुदा पनि भन्न सकिन्छ, दल्नु भनिन्छ नि त, दल्नु। त्यस्तै माल्लिदा सुकाउनु, माल्लिदा सुकाउनु, खन्जो सिखिदा भनेको सुक्खा बनाउनु, खन्जो सिखिदा सुक्खा बनाउनु, मन्जी धुलो, मन्जी धुलो, मेमो हादा नोट गर्नु टिपोट गर्नु, मेमो हादा नोट गर्नु टिपोट गर्नु, मुरुल पुरिदा पानी छर्कनु, मुरुल पुरिदा पानी छर्कनु, मिकुरजिदा चिप्लिनु, मिकुरजिदा चिप्लिनु, मिल्लिमिथ मिलिमिटर, मिल्लिमिथ मिलिमिटर, फानिसी भनेको यसलाई वार्निस पनि भन्छ अनि यसलाई पोलिस गर्नु भन्ने जस्तो के, फानिसी भनेको चाहिँ पोलिस। त्यस्तै फाराल्ते, फारादाबाट आएको फाराल्ते, चाहँदा आशा गर्दा, आशा गर्दाखेरि चाहने बेलामा भन्न सकिन्छ है फाराल्ते। त्यस्तै फ्यगिना फादाक, फ्यक भनेको भित्ता, इना वा भयो अनि फादाक भनेको भुइँ, फ्यकिना फादाक भित्ता अथवा भुइँ। फुरजिदा टुट्नु अथवा भाँचिनु, फुरजिदा टुट्नु अथवा भाँचिनु। फुनमुगी, यो स्प्रे विषादी छर्कने स्प्रे पनि भन्न सक्छ, फुनमुगी भनेको छर्कने यन्त्र। त्यस्तै फुल्गु हादा बाधा नहुनु, फुल्गु हादा बाधा नहुनु। फुत भनेको रङ लगाउने ब्रस, फुत रङ लगाउने ब्रस। फिल्थुइन खागु, यो हाम्रो छङ्बोको के अरे टपिक पनि यही छ। फिल्थुइन खागु भनेको निर्मित फर्निचर क्या, बनी बनाऊ फर्निचरलाई के भन्छ? फिल्थुइन खागु। अनि साफो भनेको खाक्सी, त्यो घोटेर घटाउने, फलाममा खाक्सी लगाइन्छ, काठमा पनि लगाउने चलन छ। साफो खाक्सी। साफोजिल भनेको त्यो खाक्सी लगाउने कामलाई घोट्ने काम, स्यान्डिङ भनेको पनि भन्छ, स्यान्डिङ पेपर पनि भन्छ कि यो साफो खाक्सीलाई चाहिँ। साफोजिल भनेको घोट्ने काम। साफोजिरुल हादा खाक्सी लगाउनु अथवा खाक्सीले चिल्लो बनाउनु। साफोजिरुल हादा खाक्सी लगाउनु अथवा खाक्सीले चिल्लो बनाउनु। सेन्दिङुल हादा घोट्ने काम गर्नु। सेन्दिङुल हादा घोट्ने काम गर्नु। सन्म्याङ हादा स्पष्ट हुनु अथवा गाढा हुनु। सन्म्याङ हादा स्पष्ट हुनु अथवा गाढा हुनु। सल्गे दोइदा डिजाइन हुनु अथवा आकार दिनु। सल्गे दोइदा डिजाइन हुनु अथवा आकार दिनु। सल्छी हादा जडान गर्नु। सल्छी हादा जडान गर्नु। सेरेन दोइदा आकर्षक र आधुनिक हुनु। सेरेन दोइदा आकर्षक र आधुनिक हुनु। सेन्थिमिथ सेन्टिमिटर। सेन्थिमिथ सेन्टिमिटर। सुनापचाङ भण्डार गर्ने क्याबिनेट अथवा यसलाई आलमारी पनि भनेर भन्न सक्छौँ। सुनापचाङ भण्डार क्याबिनेट अथवा आलमारी। सुफुरेगन भनेको स्प्रे गन के, सुफुरे स्प्रे भनेको के, सुफ्रेगन भनेको स्प्रे गर्ने गन। सुफुरेरुल पुरिदा स्प्रे गर्नु अथवा छर्कनु स्प्रेले के, सुफ्रे भनेको चाहिँ स्प्रे भयो। अनि सुफ्रेरुल पुरिदा भन्यो भने चाहिँ स्प्रे गर्नु अथवा छर्कनु। सिगानी कोए खल्लिदा औषध भन्दा धेरै समय लाग्नु है। सिगानी कोए खल्लिदा भनेको औषध भन्दा समय चाहिँ केही बढी लाग्नु भन्न खोजेको हो। सिक्की सेछक्की भाँडा धुने मेसिन। सिक्की सेछक्की, फेरि सुन्नुहोस्, सिक्की सेछक्की भाँडा धुने मेसिन। सिल्ने खोङ्गान भित्री स्थान। सिल्ने खोङ्गान भित्री स्थान। सिल्सु गल्ती। सिल्सु गल्ती। सिर्योङजगिन उपयोगी। सिर्योङजगिन उपयोगी। आन्जङजगिदा स्थिर हुनु, दृढ हुनु के, केही कुरा लियो भने त्यसमा अठोट गर्नुलाई के भन्छ? आन्जङ जगिदा भन्छ है। आन्जङ जगिदा भनेको स्थिर हुनु अथवा दृढ हुनु। त्यस्तै यनमा मित थोजाङ भनेको यनमा आधा भनेको घोट्नु भयो, अनि मित भनेको र अनि थोजाङ भनेको थोजाङ छागप भनेको थियौँ नि, त्यसैबाट आएको यनमा मित थोजाङ भनेको घोट्ने र रङ लगाउने काम अथवा रङ लगाउने भन्न सक्छौँ। यलफुङ्गी तातो हावा फाल्ने उपकरण, यल आएको छ तातो भन्ने तापक्रम भन्ने हुन्छ। यलफुङ्गी भनेको तातो हावा फाल्ने उपकरण। ओच्चाङ कपडा राख्ने दराज। ओच्चाङ कपडा राख्ने दराज। अनि वनमोक भनेको पनि काठ, अनि मोक्चे भनेको पनि काठ है। यो मिनिङ दुईटा याद गर्नुहोस् त, फिसद आनमलमा नै आउन सक्छ। वनमोक अनि मोक्चे भनेको चाहिँ काठ। अनि इन्ची भनेको इन्च, अघि मिलिमिथ सेन्टिमिथ भने जस्तै इन्ची भनेको इन्च। अनि त्यस्तै इन्टेरियर, इन्टेरियर भन्छ नि, भनेको भित्री सजावट के, इन्टेरियर भित्री सजावट। छामकानमान एकैछिन। छामकानमान एकैछिन। छाङसिकचाङ सजावटको क्याबिनेट। छाङसिकचाङ सजावटको क्याबिनेट। अनि छङ भनेको छिनो, ढुङ्गा फुटाउने छिनो भनेर सम्झिन्छौँ। यहाँ धातु काट्ने औजार पनि भन्यो, त्यो धातु पनि काट्न मिल्यो, ढुङ्गा पनि फुटाउन मिल्यो। छङ भनेको छिनो। छेगोङ हादा उपलब्ध गराउनु। छेगोङ हादा उपलब्ध गराउनु। छेछाक छुन्बी उत्पादनको तयारी। छेछाक भनेको उत्पादन भयो, सरी छेजाक है, मैले के भने छेछाक भने, छेजाक छुन्बी उत्पादनको तयारी अथवा निर्माणको तयारी पनि भन्न सक्छौँ। छेसो प्राइमर, त्यो भित्तामा लगाउने प्राइमरलाई रङ लगाउनुभन्दा पहिला लगाउने चिज के हुन्छ त्यसलाई छेसो अथवा प्राइमर भनेर भन्छौँ। छेसोरुल पारुदा, छेसो भनेको प्राइमर अनि पारुदा भनेको दल्नु लगाउनु भन्ने अर्थ लाग्यो। छेसोरुल पारुदा पहिलो तहको रङ अथवा प्राइमर लगाउनु। अनि छोहा भनेको सन्तुलन है, छोहा भनेको सन्तुलन। छुथेक निवास घर, छुथेक निवास अथवा घर। छिगा खाँदा ढिला पुग्नु, छिगा खाँदा ढिला पुग्नु। चारी मात्रा बराबर भएको, चारी मात्रा बराबर भएको, छेकचाङ पुस्तक किताबको दराज, छेकचाङ किताबको दराज। त्यस्तै छल्गहादा भत्काउनु अथवा हटाउनु, छल्गहादा भत्काउनु अथवा हटाउनु। छोबल जेरुल छिरादा अथवा पारुदा भनेको प्राइमरी तहको रङ लगाउनु। छोबल जेरुल छिरादा अथवा पारुदा भनेको प्राइमरी तहको रङ लगाउनु। छुइहाङ मित खोङ्गान रुचि र ठाउँ, छुइहाङ मित खोङ्गान रुचि र ठाउँ। खुनिल नादा ठुलो समस्या हुनु, खुनिल नादा ठुलो समस्या हुनु। त्यस्तै खुल्लेम्फु भनेको च्याप्ने उपकरण भनेर सम्झिनुहोस् है। खुल्लेम्फु भनेको क्लिफु भनेको क्लिप जस्तै भयो कि, खुल्लेम्फु भनेको च्याप्ने उपकरण। अनि थेबुल थोप, थेबुल भनेको टेबल भयो अनि थोप भनेको आरा, काठ काट्ने टेबलमा घुम्ने आरी हुन्छ नि, टेबलमा जडान गरिएको आरा, त्यसलाई थेबुल थोप भनेर भन्छ। थुक्चिङ विशेषता, थुक्चिङ विशेषता। फथी भनेको यो पुवाल वा छिद्र टाल्ने पेस्ट हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ, फथी भनेर भन्छ। फथी हेरा भनेको पुट्टी लगाउने उपकरण, त्यसलाई पुट्टी पनि भन्छ के। त्यो पुवालहरू अब प्लास्टर गरेर रहेको पुवालहरू छ भने त्यसलाई टाल्ने चिज हुन्छ, त्यसलाई फथी भनेर भन्छ। अनि फथी हेरा भनेको चाहिँ त्यो पुटिङ लगाउने उपकरण। अनि फेन्थु पेन्ट अथवा रङ, फेन्थु पेन्ट अथवा रङ। फेन्थिरुल सक्ता अथवा होनापादा भनेको रङ मिलाउनु अथवा मिक्स गर्नु है। यो सक्ता र होनापादा भनेको चाहिँ मिक्स गर्नु, मिलाउनु भन्ने हुन्छ। फेन्थिरुल सक्ता अथवा फेन्थिरुल होनापादा भनेको रङ मिसाउनु, यसरी मिलाउनु अथवा मिक्स गर्नु। फेन्थिरुल छिरादा रङ लगाउनु, फेन्थिरुल छिरादा रङ लगाउनु। फ्यनहादा आरामदायी हुनु, फ्यनहादा आरामदायी हुनु। फोक चौडाइ, फोक चौडाइ। फ्योम्यानुल थादुम्दा, फ्योम्यान भनेको सतह, सतहलाई थादुम्दा भनेको चिल्लो बनाउनु। फ्योम्यानुल थादुम्दा सतहलाई चिल्लो बनाउनु। होक्सी यदि कहीँ अथवा सायद भन्न पनि सकिन्छ है, होक्सी भनेको यदि कहीँ अथवा सायद। अनि होम भनेको खाल्टो पुवाल, खाडल पुवाललाई के भने होम भनेको खाडल खाल्टो पनि भनिन्छ अथवा पुवाल। होमुल मेउदा पुवाल वा खाल्टो टाल्नु, होमुल मेउदा पुवाल वा खाल्टो टाल्नु। होमुल फादा खोपिल्टो पार्नु, पुवाल बनाउनु के आफैले पार्नु, होमुल फादा खोपिल्टो पार्नु। र अन्तिममा छ ह्योयुल जगुरो प्रभावकारी रूपमा, ह्योयुल जगुरो भनेको प्रभावकारी रूपमा।